कालो भएको मायाकुरी। भिरको बाटो अप्ठ्यारो छ सानो, जाउँ है खोलैको। मारे है, मारे है। फाइनल्ली हामी मेल्ती खोलानिर आइपुगेका छौँ। अब लगभग लगभग एक घन्टा त्यस्तो त्यस्तो दुई तिनवटा डाँडा कटेर जानुपर्छ। यो त्यस्तो हो। यो रुटबाट माथि हामी पुग्ने। माथि छ यार। तान्यो। बाटो यस्तो छ है, त्यो टुप्पामा पुग्नुपर्छ मा कोही। यो सब हाम्रो बारी, त्यता सबै जङ्गल भयो, यता अलिअलि कोदो रोपेर रहेछ। यहाँबाट talk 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 गइसकेपछि हाम्रो नयाँ घर भूकम्प पछिको। मान्छे बस्दैनन्। जय ल, कोही छैन। ताला, यता नि ताला। र यो माथिको चाहिँ हाम्रो पुरानो घर। यो घर पनि अब त भत्किन लागिसक्यो होला। दसैँ आएको भरमा यसो सरसफाइ चाहिँ गरेर रहेछ ल। घर हाम्रो रिसोर्ट जस्तो छ, फ्री। यो घरमा आएर बस्न खान एकदम फ्री छ, सबै कुराको सुविधा छ। कोही इच्छुक महानुभावहरूले हामीलाई सम्पर्क गर्दा हुन्छ। यो घर पुरै ड्याङ्गै, घरको साथसाथै जग्गा ए यो सबै यहाँ छ। यो के अरे हल्लाबेत, हल्लाबेत जति खाऊ त्यो पनि पाइयो। यहाँबाट बिहान उठ्नु बित्तिकै गौरीशङ्कर हिमालको मनोरम दृश्य अवलोकन गर्न पाइन्छ। त्यसको साथसाथै पारी यहाँ अब सुन्तला पनि छ, जुनार पनि छ, केरा पनि छ, के चाहियो। तर चारैतिर जङ्गलै जङ्गलले घेरिएको छ। अब यसको अरू अरू भनेको यो सब बारीहरू। यो चाहिँ हाम्रो मतान थियो, मतान पनि अब त पानी चुहेर भयो, खतम भइसकेको छ। यस्तै छ। यहाँ हाम्रो रक्सी पारिन्थ्यो, यहाँनिर मम्मीले रक्सी पार्ने ठाउँ यो हो। यो हाम्रो जाँतो पिन्ने, यो हाम्रो घर विडम्बना हेर पनै भन लक बसिरहेको छ। राम्रो आउँदैन अब सुन्नु। यस्तै छ, यता पनि त्यस्तै छ। दसैँ आएको भरमा सरसफाइ भएर छ, नत्र त कुरूपै भएर छ, कालीले गरेर होला। यस्तै यस्तै रहेछ। अब घरभित्र छिर्नुहुन्थ्यो, चाबी साबी छैन। ल यता पनि सबै जङ्गलै जङ्गल। पहिला सब धान कोदो रोपिन्थ्यो जमानामा हामीले, अहिले त सब बाँझो बाँझो बाँझो। यस्तै छ हाम्रो दोलखा मेलोङ छाप। हाम्रो सर आउनुभएछ। कोदो एकदमसँगले फुल्या, कोदो फुल्यो बारीमा भन्ने गीत जस्तो जस्तै भइरह। कोदो बारीमा हिँड्न मजा आउँछ। हाम्रो र यो हाम्रो पारी बाजेको घर, पुनारी अङ्कलको घर, हाम्रो बडो रमाइलो छ नि। यहाँ चाहिँ सबैजना बस्नुहुन्छ, हाम्रोमा कोही बस्नुहुन्न। यो लप्सीको रुख हो। हरेक वर्ष मैले झार्थेँ यो लप्सीको रुखमा चढेर, होइन त केटा? यो रुखमा चढ्ने त मै त हो नि पहिला। म लडाए त पर हो नि। चुइँ रुखबाट खस्दाखेरि त आमै। पुनारी अङ्कलको कृषि फार्म एकदम टमाटर एकदमसँगले फलिरहेको छ, तोरी उम्रिँदैछ, जुनार फलिरह, सुन्तला फलिरह, लाबेद फलिरह, ए त्यहाँ माथि त्यो के हो निबुवा फलिरह। यता छ बाख्रा, यता छ बोका।
फुलपाती लिएर आयो तिमीहरूले?
ए फुलपाती नै फुलपाती।
कसलाई फोन गरिरहेको थिएँ नि?
यसो भिडियो खिचेको नि।
ए
बाजे नमस्ते।
नमस्ते चाहिने मलाई कोही पैसा
पैसा दिने कति दिने बाजेलाई पैसा? नातिहरूलाई दिने हो कि न है? अब त नातिहरूलाई दिने झ्याम्म।
नातिहरूलाई थप्पड चाहिँ दिन्छु म।
हो हुँदैन।
लट्ठी।
लट्ठी।
अहिले चाहिँ म तल हाम्रो घरबाट मामा घर जाँदैछु। मामा घर जाने बाटोमा चाहिँ हेर कोदो पाक्नै पाक्नै आँटेको। यहाँबाट हाम्रो पारिपट्टि गौरीशङ्कर हिमाल पनि देखिन्छ। वारिपारि डाँडै डाँडा। घाम यस्तो लागेको कि म त पुरै पसिनाले भिजिसकेँ। यस्तो म ठ्याक्कै माथि मामा घर पुग्छु है त।
तरकारी।
दसैँको बेला मासु घाम झरेर मुन्टा खाएर हुन्छ त?
मुन्टा पनि खानुपर्छ।
पर्छ?
पर्छ पर्छ।
के हुन्छ मुन्टा खायो भने?
भिटामिन आँखा देखिन्छ।
हो।
मासु पनि खानुपर्छ, मुन्टा पनि खानुपर्छ।
लोकल मुन्टा, अर्ग्यानिक मुन्टा होला हैन?
अर्ग्यानिक मुन्टा लोकल।
ठिक छ।
अर्ग्यानिक मुन्टा मिठो हुन्छ।
दसैँ।
दसैँ।
दसैँमा मुन्टा।
अर्ग्यानिक मुन्टा, अर्ग्यानिक।
अर्ग्यानिक।
अर्ग्यानिक हो कि अर्ग्यानिक?
अर्ग्यानिक।
यहीको अवस्था, बादलै बादल।
खान्छ चिया खाएको है, चिया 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 खाएको है कान्छो छोरा बिहान चिया खाएको नि। बिहान बिहानै रक्सी खानुहुन्छ त। गिलास चिया खाएको है, कसैले सोद्धा रक्सी खाछ भनेर।
यसपालिको दसैँ झरी दसैँ भरी दसैँ भरी दसैँ।
बिगारेको वर्ष थियो।
दिनको बसाइपछि काठमाडौँ लाग्यो, दोलखा बसाइ सकियो, दसैँ पनि सकियो। अब हामी यहाँबाट उता तलसम्म हिँडेर जान्छौँ, त्यहाँबाट बाइकमा सरेर बिहानभरि पानी परेर बिहान हिँड्नुपर्ने मान्छे खतम भइहाल्यो।